सिक्किम टाइडिङ्समा तपाईँहरूलाई स्वागत छ। र आज म तपाईँहरूलाई फुटबल फिल्डमा हुने यो डी एरिया, जुन डी एरिया हुन्छ, डी एरियाको बारेमा तपाईँहरूलाई बताउनु गइरहेको छु। त्यो पनि प्रायः हामीलाई कति थाहा नहुन सक्छ, कतिलाई थाहा हुन सक्छ। जस्तै गोलकिपरले यहाँसम्म आएर मात्रै पक्रिन सक्छ, तर यो जुन चाहिँ डी एरिया छ यसको मतलब के हो भन्ने आज म तपाईँहरूलाई बताउन गइरहेको छु। यो डी एरियाको मतलब हुन जान्छ जुन यो पेनल्टीको जुन यो सर्कल छ, पेनल्टीको सर्कल हुन्छ यो चाहिँ गेमको टाइममा जब हामी गेम खेल्छौँ भने फल हुन्छ र अपोनेन्टले पेनल्टी किक पाउँछ र पेनल्टी किक जब उसले हिर्काउँछ भने यो यहाँको टिम चाहिँ यो गोली भन्दाखेरि, यो फुटबल भन्दाखेरि चाहिँ 10 यार्ड्सको दुरीमा हुनुपर्छ। त्यस कारणले गर्दाखेरि यो डी बनाएको हो। यहाँदेखिको यसको दुरी नाप्यो भने यहाँ 10 यार्ड्स हुँदैन र जब पनि यो गोलीदेखिको 10 यार्ड्सको दुरी यो डीले बताउने गर्दछ। र यहाँ यो साइड पनि हामी आयो भने यहाँनिर 10 यार्ड्स, यो साइड पनि 10 यार्ड्सको दुरीमा खेलाडी बस्नुपर्छ भने यो पनि 10 यार्ड्सको। र यो तेर्सो चाहिँ यो डी एरियाको यो रिङ नजिक भएको कारणले गर्दाखेरि यहाँ चाहिँ नजिक छ। त्यो 10 यार्ड्स भन्दाखेरि कम्ती भएको कारणले गर्दाखेरि यस्ता यो डी एरिया बनाएर चाहिँ डी एरियाको बाहिर जब पनि गेममा पेनल्टी हिर्काउँछ भने चाहिँ यो डी एरियामा चाहिँ, यो डी एरियाभन्दा बाहिर चाहिँ सबै प्लेयर्स बसेको हुनुपर्नेछ। र यसको मतलब चाहिँ यही हो। यसलाई डी एरिया पनि भन्छ, यसलाई आर्क पनि भनेर फुटबल भाषामा भनिने गर्छ। र जब पनि पेनल्टी हिर्काइन्छ, पेनल्टी हिर्काउँदा चाहिँ सबै टिम चाहिँ यो डी एरिया 10 यार्ड्सको दुरीलाई बनाइराख्नको लागि यो डी एरिया बनाएको हो।